पनि आइसक्नु भएको छ। अब हामीले शोभायात्रा अगाडि बढाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ प्रत्यक्ष।
र यो नजिकैको चोकबाट बाजा गाजा जनजातिको वेशभूषासहित यो महोत्सव परिसरस्थलमा र्याली प्रवेश गर्ने क्रम सुरु भएको छ। हामी दुर्गमा कार्यक्रम सुरु गर्दैछौँ। भरतपुरलाई विश्वभर चिनाउँदैछौँ, भरतपुरको विकासलाई देखाउँदैछौँ अनि भरतपुरको पर्यटनको चर्चा गर्दैछौँ। यो 5 दिनको अवधि भरतपुरका विषयमा चर्चा मात्र होइन, एउटा विकासको आकर्षित लामाले के बेर यहाँ आउने कार्यक्रमलाई आजको औपचारिक कार्यक्रम छ। यो यहाँहरूले सुरुवात गर्नुभएको एउटा कल्पना, यो परिकल्पनाले सार्थक रूप लिएको छ। एक वर्षको अन्तरालमा भरतपुरमा विकासको मात्र होइन, कुरा विकासका कुरा, यहाँको समुदायका कुरा, जात जाति वेशभूषाका कुरा देशव्यापीमा भ्रमण वर्ष पनि हुन्छ र भन्ने कल्पना गरेका हामी विश्वास नलागेकाहरूलाई यो एक वर्षले सम्मान छ। आफ्नो अमूल्य समय, आफ्नो जात जाति वेशभूषा सहित यहाँहरूले दिनुभएको यो र्यालीको सहभागिताप्रति आयोजकको तर्फबाट हामी सम्मान व्यक्त गर्दछौँ। भरतपुरको आफ्नै इतिहास छ। अहिले पछिल्लो समयमा भरतपुरको पहिचान गोलाघाटदेखि गाईघाटसम्मको मनोरम दृश्यको धनी भरतपुर महानगर। साथीहरू, यो र्यालीमा रहेका विद्यार्थीहरू र्यालीमै हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापनका लागि म आग्रह गर्दछु उचित स्थानमा अगाडि मञ्च अगाडि चौछ रैथाने खाना महोत्सव 2081 हामी प्रत्यक्ष प्रसारणमा पनि छौँ। यसका लागि हाम्रा टेक्निसियन साथीहरूलाई मैले हार्दिक आभार व्यक्त गर्दछु।
आयोजक समितिका माग भरतपुर महानगरपालिकाले सुन्दा धेरैलाई पत्यार पनि लागेन, एउटा नगरपालिकाले भ्रमण वर्षको नेतृत्व गर्न सक्छ, एउटा पालिकाको मात्रै यो अभियान हुन सक्छ, केही प्रश्न नउठेन। सुरु भएको यो अभियान करिब करिब भरतपुर महानगरपालिकाको मात्र होइन, बागमती प्रदेशको पनि यो पुछारको ठाउँ हो। यही पुछारको ठाउँमा आज बागमती प्रदेशका मुख्यमन्त्री यहाँ आउँदै हुनुहुन्छ। यसको समापनमा राखेर केवल पालिकाको मात्र होइन, देशमा सहमति, सहकार, एकताको आवश्यकता छ भन्ने सन्देश दिनका लागि भरतपुर महानगरपालिकाले प्रमुख दलका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरूलाई उत्तिकै मञ्चमा राखेर धेरै पत्यार लागेको थिएन। साथैको पानीको समृद्धि, तर धेरैलाई लाग्ने गर्थ्यो भरतपुरको मुख्य चोकमा मात्रै सडक बनिरहला, के भरतपुर साँच्चै विकसित छ? तर त्यसको जवाब आज मेघौलीको यो कुनाबाट पनि देखिएको छ कि गाउँ गाउँमा भएको देखाइरहेको छ। यसका लागि आदरणीय मेयर, रेणुका, उपप्रमुख सबैप्रति यो सम्मान छ।
हाम्रो केटो पनि आएर।
महानगरपालिकाका जनप्रतिनिधिलाई होसिलो हैसियत गर्नका लागि आउनुभएका राष्ट्रिय संस्थामा उत्तिकै यो काम छ, यो अभियान सफल हुनुमा। म त्यो मञ्चबाट भित्र प्रवेश गर्दै थिएँ, दुईजना बाबाहरू कुराकानी गर्दै गरेको मैले सुने। उमेरले करिब करिब 70-75 वर्ष पुगिसक्नुभएका बाले खुसी हुँदै सुनाउनु भएको थियो आफ्नै 70 वर्षका स्थानीय यहाँ कलाकार समितिको समयमा गर्नुभएका आज कोही प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा भरतपुरले केवल विकासमा मात्रै होइन, राजनीतिक सहकार्यता पनि उत्तिकै देखाएको छ। कहिलेकाहीँको निर्वाचनको प्रतिस्पर्धा त रहन्छ नै, तर निर्वाचनको प्रतिस्पर्धा मात्रै होइन, त्यसको लगत्तै जब मतगणना सकिन्छ त्यसपछि आफ्ना दलहरूको विकासको दिशा अगाडि बढेको हामीले महसुस गरेका छौँ। यहाँ झगडा राज विकासको प्रतिस्पर्धामा एजेन्डामा कहिलेकाहीँ बहस हुन सक्छ, कहिलेकाहीँ सामान्य विवाद हुन सक्छ, तर जब सबैको एकमत हुन्छ फरक तरिकाले विकासको कुनै उदाहरण गरौँ, त्यसमा सहमत भन्छौँ। मैले तपाईँलाई सबैको जनतालाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू एकसाथ विकासमा उपस्थित भएकै हामी पाउँछौँ। हामीलाई गर्व लाग्छ। तर मेघौली मेरो भन्ने जस्तो भरतपुरले यो मेघौली हाम्रो हो भन्ने महसुस कहिले पनि गरेन। यहाँहरूले विशेषदेखि गर्नुभएको छ, यो संसार देखिरहनु भएको छ। सबै प्रयास पनि गर्छ। प्राविधिक साथीहरू एउटा माइक, वायरलेस माइकको व्यवस्था गरिदिनु भयो भने सहज हुन्थ्यो। यो पछाडि हामी चौधरी नृत्य देखाउनेछौँ। त्यो कुन नृत्य हो उहाँहरूले भन्नुहुनेछ। मलाई यहाँ सन्देश थाहा भएन कि जसको हजुर भन्नुभयो मलाई समय हजुर होइन त। अलिकति यो नाचको बारेमा हामी फेरि त्यति बुझ्दैनौँ, यो मागदुरे नाच भनेको के हो, यो खासमा नाच के हो भन्ने कुरा एकजनाले भनिदिनु भयो भने मागदुरे नृत्य यो कहाँ गाइन्छ? हजुरको शुभ नाम? कुमार। कति वर्ष हुनुभयो? 79 वर्ष हुँदै गर्दाखेरि तपाईँ चितवन आउनु भएको कति वर्षमा या यही?
हुँदै हुँदा हुँदा कतै गयो हाम्रो आफ्नो कल्चर देखाउँदै
त्यो हात्तीले खाने खाना रहेछ यहाँ। त्यो भित्र भेली भेली हुन्छ, धान हाल्ने भेली हाल्ने होइन।
त्यो डल्लो त्यो भित्र धान हाले के धान।
हाम्रो कल्चर पाउनुसुरे नाच भनेको हाम्रो यही हो।
पाङ्दुरे नाच चाहिँ किन देखाइन्छ, कहाँ देखाइन्छ, यो सन्दर्भ?
हाम्रो जुन बाजेहरू बाजेहरू पनि हाम्रो नगएमा 5 रुपियाँ तिर्नु पर्थ्यो। हेर्नुहोस्, मुख्य पनि हाम्रो कालरात्रिलाई पाउजुरे नाच गएन भने 5 रुपियाँ तिर्नु पर्थ्यो, हामी गएपछि तिर्नु पर्थ्यो।
मेघौली रैथाने खाना महोत्सव 2081 को आज यहाँ समुद्घाटन समारोह हुँदैछ दर्शकवृन्दहरू।
जातिका अग्रज व्यक्तित्वहरू साथमा कलाकारहरूलाई यो पाङ्दुरे नृत्य यस वर्ष म यहाँहरूको माझमा मेघौलीकै केही बेरपछि हामी औपचारिक उद्घाटनको सत्रलाई अगाडि बढाउँदैछौँ र आज यहाँहरूलाई जानकारी गराउँ, चर्चित लोकदोहोरी गायक राजु परियार र गायिका अस्मिता डल्लाकोटीको प्रस्तुति रहनेछ। औपचारिक कार्यक्रम सकिए लगत्तै उहाँहरूको प्रस्तुति मेघौलीको यो टोली अहिले आफ्नो प्रस्तुतिका लागि मञ्चतर्फ आइरहनु भएको छ। पहिलो होमस्टे यसको सुरुवात नै मेघौलीबाट भएको हो। हाम्रो जीवन यही।
यो मेघौली ब्राह्मण समाज। नारायणम राधे राधे। नेपाल भोटे समाज। यो भोटे समाजले बनाएको यो स्टल हो, हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। घडिया।
धन्यवाद। हाम्रा थारू नाच हेर्नलाई अत्यन्तै रुचाउने भएकोले पनि उहाँहरूलाई भ्याइदिएकै छ। पार्वतीको नाच यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। सुरुवातमा कुमार जातिको, त्यसपछि समुदायको प्रस्तुति राम लक्ष्मण नृत्य। माथि आउनुहोला हनुमानजी देख्दाखेरि र अगाडि हनुमानजीले ढाका टोपी लाउनु भएको छ। एउटा धार्मिक नृत्य।
जातिको रैथाने खाना यहाँ खान सक्नुहुन्छ।
हेर न हेर न नाम।
काष्ठकलाहरू रहेछ यहाँ।
यो तोरी पेल्ने मिल होला क्या पहिलाको, होइन? कोल।
गत वर्ष फागुनमा हामीले औपचारिक उद्घाटन गरेको केही असहज भयो भने आयोजकलाई खबर गरिदिनु होला। यहाँहरू कसैलाई केही समस्या पर्यो या केही अप्ठ्यारा पर्यो भने आयोजकलाई भनिदिनु होला। मन खिन्न बनाएर कोही पनि जान नपरोस्। आफ्नो समस्या केही पर्यो भने यहीँ नै भन्नु होला। तिक्तता यहाँबाट छोडेर जानु। यो मगर जातिको कौरा नाच हो, हामी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। यस पछाडि गुरुङ प्रस्तुति। आदरणीय नगर प्रमुख रेणु दाहालज्यू, उपप्रमुख चित्रसेन अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी पौडेलज्यू लगायत महानुभावहरू अहिले प्रमुख अतिथिको स्वागतका लागि यो प्रवेशद्वारतर्फ गइरहनु भएको छ। हामी 5 दिनमा यो ठाउँमा स्वाद र सङ्गीतमा रमाउनेछौँ। यहाँहरूले आजको यो माहौल आफ्नो फेसबुकमा, सामाजिक सञ्जालमा राखिदिनु भयो भने कमसेकम थाहा नपाउनु भएकाहरू पनि मेघौली यो रैथाने महोत्सवमा आउनुहुनेछ। हामी यहाँहरूबाट यही अपेक्षा, सामाजिक सञ्जालबाट सबैले प्रचार गरिदिनु होला है। फोटो सबैले खिचिरहनु भएको छ। अब सुरु।
श्री कृष्ण गोविन्द हरे मुरारे। बोलिए पशुपतिनाथ की। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भजौं भज वासुदेव, भज वासुदेव भज वासुदेव।
ए कोहीको घर छ काठमाडौँमा, कोहीको हिमाल भिरमा, हो कि होइन? कोहीको घर छ काठमाडौँमा, कोहीको हिमाल भिरमा, साँच्चै हाम्रो घडेरी त नारायणीको तीरमा, प्रभुको लीला तमासा ए हेरेर नबस, प्रभुको लीला तमासा ए हेरेर नबस, प्रभुको लीला तमासा हेरेर नबस, प्रभुको लीला तमासा हेरेर नबस, प्रभुको लीला तमासा ए हेरेर नबस, प्रभुको लीला तमासा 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 ए हेरेर नबस, प्रभुको लीला तमासा हेरेर नबस।
हार्दिक स्वागत, धन्यवाद। अब हामी कार्यक्रमलाई औपचारिकतातर्फ लैजान गइरहेका छौँ। घुमौँ भरतपुर, गत वर्ष फागुनमा सुरु भएको यो अभियान यो वर्षको समाप्तिसँगै औपचारिक रूपमा मात्रै समापन हुनेछ। अभियान हरेक वर्ष जारी रहनेछ। यसको उद्देश्य भरतपुरको चर्चा केवल पर्यटनमा मात्र होइन, विकासमा फुक्दै गरेको बिगुललाई पनि अन्तर्राष्ट्रिय स्तरमा हरेक जनमानसमा पुर्याउने यो अभियानको मूल धर्म पनि हो। खासमा भरतपुर यसको आफ्नो इतिहास छुट्टै छ। विक्रम सम्वत 2000 को दशकसम्म घना जङ्गलमा थियो यो भरतपुर। 2012मा तत्कालीन सरकारद्वारा ल्याइएको राप्ती दुन विकास योजनाले गर्दा बस्ती बसाउने काम थालनी भएको हो। यो सँगै 2035 साल माघ 15 गते तत्कालीन भरतपुर गाउँ पञ्चायत र नारायणघाट गाउँ पञ्चायत मिलाएर भरतपुर मिलाइएको थियो, भरतपुर नगर पञ्चायत बनाइएको थियो। त्यस लगत्तै भरतपुर उपमहानगरपालिका हुँदै महानगरपालिकाका रूपमा अहिले देशभर चर्चाको शिखरमा छ। यहाँको विकास र समृद्धिको एउटा नेत्री जसको दोस्रो कार्यकालबाट पनि देखिन्छ कि एउटा उहाँको लगाव, उहाँको सहकार्यता, समन्वयले पनि एउटा उदाहरण प्रस्तुत गरेको छ।
विकासको हुटहुटी बोकेकी अवस्था।
यो हिसाबले पनि आजको कार्यक्रमको प्रमुख अतिथिलाई हामी स्वागत गरिसकेका छौँ। आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्नका लागि भरतपुर महानगरपालिकाकी प्रमुख आदरणीय रेणु दाहालज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु, जोरदार तालीको साथमा। म आग्रह गर्दछु आदरणीय मुख्यमन्त्रीज्यू, बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूलाई म प्रमुख अतिथिको रूपमा यहाँहरूको जोरदार तालीको साथमा, सम्मानको साथमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। म नगर प्रमुखज्यू, प्रमुख अतिथिज्यू लगायत सबै आदरणीय अतिथिज्यूहरूलाई माला र ब्याज लगाउनका लागि यो सँगै लालुमाया अधिकारी, कमला पौडेल, टीका थापा मगर, प्रतिमा चापागाईलाई अनुरोध गर्दछु। म अतिथिहरूलाई मञ्चमा बोलाउँदै गर्छु, यहाँहरूले ब्याज र माला उत्तम जोशीज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
लगाइदिनका लागि आग्रह गर्दछु।
आसन ग्रहणका लागि म प्रदेशसभा सदस्यहरू ठाकुर ढकालज्यू मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणका लागि नेकपा माओवादी केन्द्र भरतपुर नगर महानगरपालिकाका अध्यक्ष समेत रहनुभएका माननीय बागमती प्रदेश सभा सदस्य ईश्वर सापकोटा सुमनज्यूलाई आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर माननीय बागमती प्रदेश सभाका सदस्यज्यू कृष्ण प्रसाद खनालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। भरतपुर भ्रमण वर्षका संयोजक 2024 कार्य सम्पादन समितिका चित्रसेन अधिकारीज्यूलाई म मञ्चमा आसन ग्रहणका लागि आग्रह गर्दछु। आदरणीय उपप्रमुखज्यूलाई मैले आसन ग्रहणको लागि अनुरोध गरेको छु। कार्य सम्पादन समितिका संयोजक हुनुहुन्छ भरतपुर भ्रमण वर्ष 2024 का, उहाँलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोधसँगै म चितवनका प्रमुख जिल्ला अधिकारी श्री प्रकाश पौडेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणका लागि मञ्चमा आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलज्यूलाई। आसन ग्रहणका लागि म आग्रह गर्दछु बागमती प्रदेशका पूर्व मन्त्री श्री मिलन बाबु श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। उपाध्यक्ष स्मृति रिजालज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर नागरिक सरोकार मञ्च पश्चिम चितवनका संयोजक विष्णु ढकालज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु र चितवन मानव सेवा आश्रमका कार्यवाहक अध्यक्ष सृजनशील समाजका अध्यक्ष विनोद ढकालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। र अब यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ स्वागत मन्तव्यबाट। स्वागत मन्तव्यका लागि म आमन्त्रण यसअघि गरिसकेको छु र आग्रह गर्दछु आदरणीय नगर उपप्रमुख र भरतपुर भ्रमण वर्ष 2024 का कार्य सम्पादन समितिका संयोजक चित्रसेन अधिकारीज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आजको यस भरतपुर महानगरपालिकाद्वारा आयोजना गरिएको भ्रमण वर्ष 2024 समारोह र राष्ट्रिय रैथाने खाना 2081 समारोहको अध्यक्ष ग्रहण गर्नुहुने भरतपुर महानगरपालिकाका श्रद्धेय नगर प्रमुख रेणु दाहालज्यू, यस ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रमका प्रमुख आतिथ्य ग्रहण गर्नुहुने बागमती प्रदेशका माननीय मुख्यमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय बहादुर सिंह लामाज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा रहनुहुने बागमती प्रदेशका निवर्तमान स्वास्थ्य मन्त्री माननीय उत्तम जोशीज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने बागमती प्रदेशका माननीयज्यूहरू, विशिष्ट अतिथिको रूपमा रहनुहुने बागमती प्रदेशका निवर्तमान तथा पूर्व माननीय मन्त्रीज्यूहरू, विशिष्ट अतिथिको रूपमा रहनुहुने चितवन जिल्ला प्रमुख प्रशासक अधिकृतज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा रहनुहुने भरतपुर महानगरपालिकाका प्रमुख प्रशासक अधिकृतज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने चितवन जिल्लाका सम्पूर्ण नेपाली कांग्रेस लगायत जसपसम्मका सम्पूर्ण पार्टी सभापति तथा प्रतिनिधिज्यूहरू, विशिष्ट अतिथिको रूपमा रहनुहुने नेपाली सेनाका भरतपुर लगायत कसरादेखि विभिन्न तहका नेपाली सेनाका
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम